दमकको मुटु मानिने बसपार्क हेर्दा चम्किलो, भव्य र आधुनिक देखिन्छ। फराकिलो सडक, आकर्षक प्रशासनिक भवन, सुरक्षा घेरामा राखिएका बस काउन्टर, यात्रुका लागि बनाइएका फलैचा देख्दा लाग्छ यो सहरको अनुहार यही हो। तर वर्षाको पहिलो थोपा पर्नसाथ यो अनुहारको चमक बगाइदिन्छ। सजावटको आवरणभित्र लुकेको साँचो समस्या यहाँको सबैभन्दा कमजोर नस हो, पानी निकासको पूर्ण अभाव। सामान्य वर्षातमा पनि यहाँको जमिन पोखरीमा रूपान्तरण हुन्छ। सवारी साधन भित्र पस्दा पानी छ्यापिन्छ र व्यापारीहरूको पसलमा घुस्छ। यस्तो दृश्य वर्षाको समयमा पटक पटक दोहोरिन्छ। स्थानीय व्यवसायी मनोज शाहको पसलको ढोका अघि पानीको छपछपी हुन्छ। बस र ट्रक हिँड्दा पानीका छालहरू सिधै उहाँको पसलमा घुस्छन्। पानी लगातार पर्यो भने त पसलभित्रै पानी पस्छ, फलफूल कुहिन्छ, व्यापारमा नोक्सान हुन्छ। यो समस्या त बसपार्क बनेको दिनदेखि भएको उहाँले बताउनुभयो।
पानी धेरै समस्या छ, व्यापार सेपार केही हुँदैन। बस पनि आउँछन्, त्यही पानी उछाउँदै फ्याँक्छन्। पानी पऱ्यो भने यहाँ व्यापारी पुरै बन्द हुन्छन्, कामै छैन यहाँ। त्यही पनि एउटा खोलेर कुहिने आइटम हो, त्यो हावा लगाउने मात्रै, व्यापार पटक्कै छैन। यो पानीले पुरा खत्तम पारेको छ पुरा। अब यो पानी जमेर सबै कुराहरू बिग्रेर सबैलाई नाश भएको छ। अहिले ठाउँ ठाउँमा धर फुटेर पनि नराम्रो भइरहेको छन् अहिले। जस सरकार यो नगरपालिका सडकले राम्रो बनाइदियो भने राम्रो हुन्थ्यो, तर बनाउँदै बिगार्दै बनाउँदै बिगार्दै के गरी बनाउँछ त्यो थाहा छैन।
अर्का व्यवसायी अंशु केसरीको पीडा पनि उस्तै छ। किराना पसल चलाउने उहाँ भन्नुहुन्छ, हामीले सरकारलाई कति घचघचायौं, फेसबुकमा फोटो हाल्यौं, जनप्रतिनिधिलाई ट्याग गर्यौं, तर कसैले वास्ता गरेनन्। कर त लिन्छन् तर समस्या समाधानमा ध्यान दिँदैनन्। उहाँको स्वरमा आक्रोश मात्र छैन, वर्षौंको असहायपनको तितोपन पनि मिसिएको छ।
व्यापार गर्न त समस्या निकै नै हुन्छ, तर पनि स्थानीय सरकारले हेर्नुपर्ने हो यो कुरामा। बारम्बार हामीले फेसबुकमा अपडेट दिइरहेको छौँ, पानी जम्दा यस्तो स्थानीय सरकारले हेर्दैन। नगरपालिकालाई त पटक पटक भन्दाखेरि कम्तीमा उहाँहरूले यसो हेरेर यसको विकल्प निकालिदिनु पर्ने, किनकि अब अहिले सिजन छैन र अलिअलि माल कम राखिएको छ। अब धेरै माल राखिएको बेला चाहिँ हाम्रो पनि त नोक्सान हुन्छ, कम्तीमा बुझिदिनु पर्ने हो। पानी निकास हुने ठाउँ छ, उहाँहरूले सरसफाइ गरिदिनु पर्ने हो। ट्याक्स मात्र उठाएर हुँदैन, हामी सरकारले ट्याक्स मात्र उठाएर हुँदैन, कर मात्र हामीले तिरेर त्यसो हुँदैन। कम्तीमा जनतालाई के असुविधा छ भन्ने विषयमा उहाँहरूले पनि कम्तीमा आएर हेरिदिनु पर्ने हो, बुझिदिनु पर्ने हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यही बसपार्क पर्ने वाडाका वार्ड अध्यक्ष टेकबहादुर थापा, जसको पालामै यो संरचना बनेको हो, उहाँलाई यहाँको समस्याको बारेमा प्रष्ट थाहा छ। समस्यालाई नकार्नु हुन्न। उहाँ भन्नुहुन्छ, अहिले सडक भत्काएर ढल निर्माणको काम भइरहेको छ। दक्षिणतर्फ निकास प्रभावकारी नभएकाले बस पार्कमा पानी जमिरहेको छ। यो सत्य हो। उहाँसँग समस्याको बारेमा ज्ञान छ, तर समाधान कसरी दिने कुनै योजना भने छैन। उहाँले अहिले नै यसको निकास हुन नसक्ने र धैर्य गर्न आग्रह गर्नुभएको छ।
पानीको निकासको लागि ढल निर्माण गर्नको लागि एसियन हाइवेले काम सुरु गरेको छ। अब त्यसले व्यवस्थापन गर्छ। अहिले चाहिँ बजार क्षेत्रको ढल सम्पूर्ण चाहिँ बस पार्क क्षेत्रमा जाने भएको कारणले त्यहाँ अलि समस्या आएको छ। सँगसँगै यो जुन ढल निकासको काम भइरहेको छ त्यसले चाहिँ हाइवेबाट दक्षिण चाहिँ त्यो पानी निकास गर्नुपर्ने, तर त्यसको व्यवस्थापन चाहिँ अहिले हाइवे चाहिँ बनिरहेको कारणले चाहिँ अलिकति ढिलो भएको कारणले केही समयसम्म यस्तै रहने कुरा म जानकारी गराउँछु र चाँडै यसको निकास हुने कुरा पनि म राख्न चाहन्छु। अब अहिलेको हकमा चाहिँ हामीले जति त्यो क्षेत्रमा पानी निकास गर्न सक्छौँ त्यसलाई व्यवस्थापन गर्ने प्रयत्न गरेकै छौँ, तर तत्काल त्यो सबै समस्या समाधान हुने नहुने भएको हुँदा केही समस्या चाहिँ रहेको कुरा पनि जानकारी गराउँछु। मैले व्यवसायी साथीहरूलाई के भनेको छु भने अहिले तत्काल काम सम्पन्न नभएको हुँदा संरचनाहरू बनिरहेको बेला केही केही समस्याहरू हुन्छन्, त्यसको निराकरणको लागि चाहिँ आफूले सजगता पनि अपनाउनको निम्ति पनि अनुरोध गर्दैछु।
र पसलमा चाहिँ अलिकति त्यसलाई चाहिँ व्यवस्थित गर्न पनि म अनुरोध गर्न चाहन्छु।
दमक बस पार्कको यो कथा नेपालका धेरै विकासका नमुनाहरूसँग मेल खान्छ, जहाँ संरचना छ तर प्रभावकारी कार्यान्वयन छैन, व्यवस्थापनमा चुनौती छन् अनि जनता शास्ति झेल्न बाध्य। न डिजाइनमा पानीको निकासको ठाउँ नै छुट्याइयो, फलस्वरूप विकासका करोडौं रुपैयाँको संरचना वर्षा लाग्दा केवल जलाशयमा बदलिन्छ। सहरका प्रवेशद्वारमा यस्तो दृश्यले यात्रुलाई के सन्देश दिन्छ? हाम्रो विकास फोटोमा राम्रो देखिन थाल्यो, तर भोगाइमा असुविधा चाङ मात्रै। दमक बसपार्क अहिले सुन्दरता भन्दा बढी पानीको डुबानको प्रतीक बन्दै गएको छ। विकासको नाममा भएको लगानीको सम्मान गर्ने हो भने अब यो समस्या धैर्य गरौँ भनेर टार्ने होइन, तत्काल समाधान गर्ने बेला आएको छ।